यहाँहरूले मैले हिजो अस्तिदेखि आज 3 दिनसम्म सामान्यतया बुझेँ, जिल्लाको रिपोर्टहरू पनि मैले हेरेँ, त्योभन्दा बढी चाहिँ मलाई अहिले यहाँहरूले सूचना दिनुभएको छ। र हामीले यस जिल्लामा यहाँहरूले उठाएका सुझावहरूलाई हामी सधैँ नै सिरोपर गर्नेछौँ, त्यसको कार्यान्वयनमा हामी प्राथमिकता राखेर कार्यान्वयन गर्नेछौँ। विशेष गरेर शान्ति सुरक्षा र अपराध न्यूनीकरणका धेरै विषयवस्तुहरू उठाउनु भएको छ यहाँहरूले। यहाँको विषयवस्तुहरूमा हेर्दा पनि लागु औषध एक नम्बरमै देखिएको छ, लागु औषधका मुद्दाहरू। त्यो बाहेक बाल यौन दुर्व्यवहार, जक, महिलासँग सम्बन्धित धेरै विषयवस्तुहरू चाहिँ छ। त्यसपछि आत्महत्याका, सडक दुर्घटना लगायतका कुराहरू चाहिँ या अपराधसँग सम्बन्धित देखिएका चाहिँ छन्। त्यसलाई हामीले एकदमै प्राथमिकतामा राखेर कार्यान्वयन गर्नेछौँ र सडक सुरक्षा र ट्राफिक व्यवस्थापनलाई पनि हामी प्रभावकारी बनाउनेछौँ। दोस्रो हाम्रो प्राथमिकता हुनेछ सेवा प्रवाह र सुशासन। विशेष गरेर यहाँ नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानीका सेवाहरूमा बढी भिडभाड लाग्ने गरेको देखिएको छ। यसको व्यवस्थापनको लागि हामीले तुरुन्त नै कुपन प्रणाली, टोकन प्रणालीको व्यवस्था र गुनासो सुन्नको लागि, सबै नागरिकले गुनासो सुन्नको लागि टोल फ्री नम्बरको व्यवस्था हामी तुरुन्त नै गर्नेछौँ। त्यो लगायत हाम्रो कार्यालयमा आउने अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिक, महिला, गर्भवती महिला र बच्चा, एउटा दुधे बच्चा लिएर बसेको महिलाहरूलाई हामीले सेवा प्रवाहमा पनि सहजीकरण गर्नेछौँ र कार्यालयलाई चाहिँ एज अ एकदमै सेवाग्राही मैत्री कसरी बनाउन सकिन्छ त्यो हाम्रो प्राथमिकता रहनेछ। यहाँहरूले सुशासनको हिसाबले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा र जिल्लास्थित अरू कार्यालयबाट प्रवाह हुने सेवाकोमा पनि हामीले प्रयास गर्नेछौँ। त्यहाँ जिल्लास्थित कार्यालयहरूसँग हामी नियमित रूपमा बैठक, सूचना अधिकारीहरू तोक्ने, सूचना तोखा कार्यान्वयन गर्ने लगायत जिल्लास्थित कार्यालयहरूको अनुगमन गरेर त्यो हामी सबै कार्यालयमा नियमितता, अनुशासनका कुराहरू र कार्यालयबाट हेर्नुपर्ने कुराहरू पनि हामी नियमन र निर्देशन गर्नेछौँ। दोस्रो, यहाँले उठाउनु भएको छ धेरै उपभोक्ता हकहितसँग सम्बन्धित विषयवस्तुहरू, बजार अनुगमन र रासायनिक मलको कुराहरू पनि उठेको छ। अहिलेको डाटा पनि हेरेँ, यो उपभोक्ता हकहित संरक्षणमा खासै मैले प्रगति चाहिँ देखेन र हामीले योजना नै बनाएर यो बजार अनुगमनको कुराहरू यो मौसमी हुने छैन।
Incoming voice call from Tekron Shadow Beyond 611.
हामी नियमित रूपमा बजार अनुगमन गरेर अखाद्य पदार्थहरू कोलाई चाहिँ हामीले नियन्त्रणमा लिने र कानुन विपरीत काम गर्नेलाई हामीले कारवाही पनि गर्नेछौँ र बजारलाई चाहिँ हामी नियमित गर्नको लागि यही क्षेत्रसँग हामी एकदमै समन्वय र सहकार्य गर्नेछौँ। र सबैभन्दा बढी यहाँले उठाउनु भएको विपद व्यवस्थापनको कुराहरू चाहिँ छ। र विपद व्यवस्थापनमा हामीले पूर्व तयारी अहिले भइराखेको छ, यसलाई हामी तीव्र पार्नेछौँ। पुनः जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेर पालिकाहरूले गरेका कामहरू र हामीले थप गर्नुपर्ने कुराहरूमा तुरुन्त नै यसको तयारी गर्नेछौँ। र अर्को राहतको कुरा उठाउनु भएको छ, किन राहतमा पाएको रहेछ, 5 जनाको चाहिँ मेरो ध्यान आकर्षण भएको छ। यो हामी त्यहाँ उहाँहरूसँग बसेर कुरा गरि नै हाल्नेछौँ। मानव र वन्यजन्तुको द्वन्द्वको कुराहरू यहाँ उठाउनु भएको छ, यो विषय पनि हाम्रो एकदमै प्राथमिकतामा बस्नेछ। अर्को सीमा सुरक्षाको कुरा र विषयवस्तुहरू टड्कारो रहेको छ र सीमासँग जोडिएका कुराहरू सबै चोरी, तस्करी, लागु औषधका कुराहरू अत्यधिक मात्रामा रहेको छ। यसलाई मैले हिजै पनि 4वटा बिओपी, एउटा सुरक्षा गुल्म र सशस्त्र प्रहरी गरेर 6-7वटा युनिट चाहिँ हामी हिजै अनुगमन गरिसकेका छौँ। यसबाट केही सूचनाहरू पनि हामीलाई प्राप्त भएको छ। सबै बिओपी यहाँ भएका सबै जिल्लास्थित सबै चौकीहरूको सबैको निरीक्षण गरेर यसमा गर्नुपर्ने आवश्यक कारबाही चाहिँ हामी अगाडि नै बढाउनेछौँ। विशेष गरेर राजस्व चुहावटलाई एकदमै ध्यान दिएर त्यसलाई नियन्त्रणमा ल्याएर राजस्व वृद्धि गर्ने उपाय पनि हामी अपनाउने चाहिँ छौँ। विकास आयोजनाको कुराहरू गर्नुभएको छ यहाँहरूले। जिल्लास्थित अब सङ्घ प्रदेश र स्थानीय तहले गरेका विकास आयोजनाहरूमा शान्ति सुरक्षाको व्यवस्था र अल्पत्र भएका आयोजना के कारणले छ, आयोजना प्रमुखहरूसँग हामी बस्ने, सम्बन्धित निर्माण व्यवसायसँग पनि समन्वय गर्ने र हाम्रो समन्वय चाहिँ एकदमै रहनेछ विकास आयोजनाको समन्वयमा। यहाँले यो बाहेक पनि विषय कुरा उठाउनु भएको छ, जस्तो यहाँहरू भनेको सरकार र एउटा नागरिक बिचको पुलको कामहरू गर्नुभएको छ। सूचना शक्ति हो र सूचनाको माध्यमबाट नै नागरिकले पाउने सेवा र कुना काप्चासम्म रहेका नागरिकका बाहिर सतहमा आउन नसकेका ती कुराहरूलाई पनि यहाँहरूले उठाइदिनु होला। र यहाँहरूसँग हाम्रो अपेक्षा पनि एकदमै सत्य तथ्य र सन्तुलित सूचना र समाचारको हामीले पनि अपेक्षा गरेका छौँ र यहाँहरूसँग हाम्रो नियमित भेटघाट हुनेछ, हामीले गरेका कामहरू यहाँहरूलाई जानकारी गराउनेछौँ। र सूचना चाहिँ प्रवाह गर्ने विषयमा कुनै पनि कन्जुसाइ हामीले गर्ने छैनौँ। नियमित रूपमा यो सूचना अधिकारीको बैठक भए नभएको हेरेर तुरुन्तै हामी त्यो राख्नेछौँ। कहिलेकाहीँ सूचना अधिकारीको बैठकमा पनि यहाँहरूको उपस्थित हुनेछ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सूचनालाई पनि हामीले एकदमै सहज र प्रभावकारी बनाउनेछौँ र यहाँहरूलाई हामीले सबै कुराहरू चाहिँ प्रोभाइड गर्नेछौँ र सबै कामहरूमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहका यी कार्यालयहरूसँग समन्वय, सहकार्य र साझेदारीमा हामीले काम गर्नेछौँ र यहाँहरूले अपेक्षा गरेको कुरामा हामी कुनै कमी चाहिँ गर्दैनौँ र जनतालाई न्याय दिने कुराहरूमा र कानुनको कार्यान्वयन गर्ने कुराहरूमा हामी एकदम प्रतिबद्ध भएर र निष्पक्ष भएर चाहिँ हामी लाग्नेछौँ। र हाम्रो यसको लागि सबै हाम्रा सुरक्षा निकायहरू, यहाँहरूको साथ सहयोग, समुदायको साथ सहयोग, हाम्रा स्थानीय तह, यहाँ प्रदेश सरकार, सङ्घका विभिन्न निकायहरूको साथ सहयोग र समन्वय चाहिन्छ। यहाँका निजी क्षेत्रहरू, भैसस, नागरिक समाज सबैसँग समन्वय र सहकार्य गरेर यहाँहरूको अपेक्षालाई सबै कुराहरू कति सक्छौँ हामीले सक्दो आफ्नो कार्यकालमा सक्दो चाहिँ यहाँहरूको अपेक्षा पुरा गर्नको लागि हामी लाग्नेछौँ।